नमस्ते नमस्ते। बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको तपाईँहरूलाई च्याप्टर 13मा कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट फाइनल इक्जाममा 10 मार्क्सको न्युमेरिकल सोध्ने गर्दछ। 100% 10 मार्क्सको तपाईँहरूलाई यसबाट न्युमेरिकल सोध्छ। तपाईँहरूलाई म यसमा के के फर्मुलाहरू हामीले पढ्नुपर्छ भन्ने विषयलाई लिएर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र म एक दुईवटा न्युमेरिकल पनि तपाईँहरूलाई गराउन चाहन्छु। यसबाट मैले जम्मा 5वटा क्याटेगोरीको फर्मुला पढ्यो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ भनेर 5वटा क्याटेगोरीमा फर्मुला लेखेको छ। राम्रोसँग लेख्नुहोला, नोट गर्नुहोला, पढ्नुहोला। अहिले तपाईँहरू बिबिएस सेकेन्ड इयरको प्रिपेयर गरिरहनु भएको छ भने कसैलाई ब्याकको इक्जाम, कसैलाई रेगुलर छ भने तपाईँले एकदमै सजिलो हुन्छ यो मेरो सेसनबाट, यो क्लासबाट। मैले भिडियो बनाएको छु साथीहरू, राम्रोसँग पढ्नु होला है। अब प्रफिट भोल्युम रेसियो हैन, सुरुमा जो प्रफिट भोल्युम रेसियो अर्थात् यसलाई छोटकरीमा पिबी रेसियो भनिन्छ। यसको फर्मुला SPPU minus VCPU। SPPU भनेको चाहिँ सेलिङ प्राइस पर युनिट र VCPU भनेको चाहिँ भेरिएबल कस्ट प्राइस युनिट भनेको छ है साथीहरू, नझोकिनु होला यसमा। SPPU minus VCPU upon SPPU or CMPU upon sales, यसको फर्मुला। यदि दुईवटा इयर दिएको खण्डमा पिबी रेसियो कसरी निकाल्ने भनेर तपाईँहरू झुकिनुहुन्छ। हामीले पढेको त हो SPPU minus VCPU upon sales भनेर फर्मुला, तर दुईवटा इयर दियो, के हो के हो होइन, SPPU पनि छैन, VCPU पनि छैन, के पनि छैन, कसरी निकाल्ने? यस्तो खण्डमा तपाईँहरूलाई म भन्छु यसमा difference in profit upon difference in sales निकाल्नुपर्ने हुन्छ पिबी रेसियोको लागि। अब दोस्रोमा जाउँ, ब्रेक इभन पोइन्ट। के हो अरे ब्रेक इभन पोइन्ट। अब यसमा ब्रेक इभन पोइन्ट पनि हामीले इन रुपिज र युनिटमा निकाल्नुपर्ने हुन्छ। अब रुपिजको फर्मुला रहेको छ fix cost upon CM ratio or PV ratio. तपाईँहरूले CM ratio नलेखेर PV ratio लेख्नु होला भन्न चाहन्छु म तपाईँहरूलाई। Or BP unit into SPPU। सबैभन्दा तपाईँले युज हुने फर्मुला भनेको चाहिँ fix cost upon PV ratio हो। अब जब BEP in युनिटमा यसको formula fix cost upon CMP हो। यदि तपाईँहरूलाई दुईवटा इयर दिएको खण्डमा फिक्स कस्ट कसरी निकाल्ने, फिक्स कस्ट त त्यहाँ दिएको हुँदैन। यदि फिक्स कस्ट निकाल्नु लागि तपाईँहरूलाई म भन्छु fix cost equal to sales into PV ratio minus profit. PV ratio चाहिँ अगाडि निकालिसकेको हुन्छ है साथीहरू, नझुकिनु होला। तेस्रोमा जाउँ, margin of profit, sorry margin of safety. यसलाई छोटकरीमा MOS ले जनाउँदछ। यो पनि हामीले इन रुपिज र इन युनिटमा निकाल्नुपर्ने हुन्छ। इन युनिटमा रहेको छ MOS must equal to profit upon CMPU। दोस्रोमा जाउँ, यसकै MOS must in रुपिजमा profit upon PV ratio. चौथोमा जाउँ, रिक्वायर्ड सेल्समा। रिक्वायर्ड सेल्सलाई पनि हामीले दुई तरिकाबाट निकाल्न सकिन्छ। क्वेसनमा सोध्छ तपाईँहरूलाई रिक्वायर्ड सेल्स निकाल भनेर सोध्छ, उसले सेल्स दिएको हुन्छ, त्यहाँबाट निकाल भनेर दिए हुन्छ तपाईँहरूलाई। यो पनि हामीले इन रुपिज र इन युनिटमा निकाल्नुपर्ने हुन्छ। यसको पनि फर्मुला हेरौँ न त है। ओके साथीहरू, यसको फर्मुला रहेको छ sales unit equal to fix cost plus desire profit after tax upon 1 minus T upon CMPU। साथीहरू, म तपाईँलाई एउटा भन्न चाहन्छु, सेल्स युनिट यसमा रिक्वायर्ड सेल्स भनेर तपाईँहरूलाई प्रायः जसो दिइरहेको हुन्छ, तर कुनै क्वेसनमा के दिन्छ भने डिजायर प्रफिट आफ्टर ट्याक्स भनेर उसले दिन्छ होइन, त्यहाँबाट सेल्स निकाल्नुपर्ने हुन्छ कि तपाईँहरूलाई सेल्स युनिट र रुपिजमा निकाल्नुपर्ने हुन्छ। अनि त्यसमा तपाईँहरूलाई कुनै कुनै क्वेसनमा ट्याक्स यति पर्सेन्ट भनेर दिएको हुन्छ कुनै, तर यदि ट्याक्स दिएको खण्डमा तपाईँले 1 लेखे पनि हुन्छ, नलेखे हुन्छ। यदि ट्याक्स नदिएको खण्डमा desire profit after tax fix cost plus desire profit after tax upon CMPU निकालेर सरी लेखेर तपाईँहरूले हिसाब निकाल्न सकिन्छ। यसमा अब त्यसकै सेल्स इन रुपिजमा जाउँ, fix cost plus desire profit after tax upon 1 minus टीको होल पावर पिभी रेसियो। अन्तिम फर्मुलामा जाउँ, मल्टी प्रोडक्ट। अघि मैले तपाईँहरूलाई भनेको छ यसमा सिङ्गल प्रोडक्ट र मल्टी प्रोडक्ट। सिङ्गल प्रोडक्ट भनेर चाहिँ म आफूले लेखेको, तपाईँहरूले मल्टी प्रोडक्टमा जाउँ। यसमा overall BEP equal to overall fix cost upon weighted CMP। यसको चाहिँ तपाईँहरूलाई फर्मुला भन्नु म हिसाबमा एकदमै गरेर देखाउँछु तपाईँहरूलाई, प्र्याक्टिकल कुरा हो यो चाहिँ यसरी बुझ्नु होला। नोटमा जाउँ, के छ त नोटमा? यदि क्वेसनमा सेल्स दिएर प्रफिट निकाल भनेमा है, यो फर्मुला छैन यसमा चाहिँ, यसमा दिमाग लगाउनु पर्ने कुरा छ है। यदि क्वेसनमा सेल्स दिएर प्रफिट निकाल भनेमा profit equal to sales into PV ratio minus fix cost. के हुन्छ रे? Profit equal to sales into PV ratio minus fix cost. Okay, अरू सेकेन्ड नोटमा जाउँ। क्वेसनमा फिक्स कस्ट छैन भने, हुन त मैले अघि नै भनिसकेको छु फिक्स कस्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ है। फिक्स कस्ट छैन भने डिफ्रेन्ट इयरको केसमा है, यो चाहिँ fix cost equal to sales into PV ratio minus profit, यो अघि नै मैले तपाईँहरूलाई बताइसकेका छौँ। अर्कोमा जाउँ, यदि सेल्स र कस्ट दियो भने फिक्स कस्ट के हो त? सेल्स र कस्ट दियो भने फिक्स कस्ट के डिफ्रेन्ट इयरको केसमा है, फिक्स कस्ट बराबर सेल्स माइनस कस्ट हुन्छ। यदि कस्ट र प्रफिट दिएमा सेल्स चाहिँ के हो त? सेल्स बराबर cost plus profit. Okay, so यो त रह्यो तपाईँहरूलाई फर्मुला। अब जाउँ 2081 सालमा सोधेको क्वेसन नम्बर 14 को न्युमेरिकल यहाँहरूलाई म सल्भ गरेर देखाउने छु। त्योभन्दा पहिला तपाईँहरूलाई म क्वेसनको बारेमा अलिकति भन्छु है त। साथीहरू, यसमा रहेको छ 2081 सालको question number 14। The total cost and profit of a manufacturing company for 2 years were as follows भनेर हामीलाई दिएको छ तालिकामा इयर 1 र इयर 2। यसमा हेर्नुहोस् है साथीहरू, टोटल कस्ट रुपिज इयर 1मा 4 लाख दिएको छ, इयर 2मा 6 लाख, इयर 1को प्रफिट 50,000, इयर 2को प्रफिट 1 लाख दिएको छ। रिक्वायर्डमा के सोधेको छ? फर्स्टमा break even point in rupees, सेकेन्डमा break even point in units if selling price per unit is rupees 100। ल साथीहरू, सेकेन्ड नम्बरको क्वेसन एकदमै दिमाग लगाउने क्वेसन है, यसको मैले फर्मुला लेखेको छैन, यो चाहिँ म तपाईँहरूलाई भन्छु। 3 नम्बरमा रहेको छ sales to earn desire profit after tax rupees 30,000 if tax is 25%। दोस्रोमा सरी चौथो number profit when sales rupees is 8 lakh, 8 lakh है। 5 number margin of safety if profit is rupees 50,000। Okay, हामी जाउँ अब यसको सोलुसनको विषयमा है। सोलुसन गरौँ न, यो के त रहेछ, के रहेछ भन्ने विषय। ल साथीहरू, मैले यसको सोलुसन निकालिसकेका छौँ, सोलुसन मैले गरिसकेका छौँ कपीमा। तपाईँहरूलाई यसको सोलुसन है 2081 साल क्वेसन नम्बर 14 को ब्रेक इभन फर्स्टमा सोधेको छ break even point in rupees. ल है साथीहरू, break even point in rupees हामीलाई थाहा छ बिइपी इन रुपिजको formula fix cost upon PV ratio. ल यहाँ फिक्स कस्ट पनि छैन, पिभी रेसियो पनि छैन। ल के गर्ने त, वर्किङ नोटमा निकाल्ने साथीहरू। ल वर्किङ नोटमा पिभी रेसियो निकाल्न सुरुमा different in profit upon different in sales गऱ्यो भने हामीलाई पिभी रेसियो आउँछ। यो गर्दाखेरि हाम्रो डिफ्रेन्ट इन प्रफिट भनेको 1 लाख माइनस 50,000 अपन डिफ्रेन्ट इन सेल्स भनेको 7 लाख माइनस 4,50,000। फेरि यो 7 लाख र 4,50,000 कहाँबाट आयो भनेर फेरि सोध्छ मैले तपाईँहरूलाई है। 7 लाख र 4,50,000 भनेको चाहिँ अघि मैले तपाईँहरूलाई भनिसकेका छौँ। यदि क्वेसनमा टोटल कस्ट र प्रफिट दियो भने सेल्स के हो त भने टोटल कस्ट प्लस प्रफिट गर्दाखेरि जोड्दाखेरि सेल्स आउँछ। त्यसो भएको हुनाले चाहिँ तपाईँहरूलाई 7 लाख माइनस 4,50,000 यो चाहिँ सेल्स भयो 1 र 2 को है। ओके, अब यसमा हामीलाई 20% हामीलाई पिभी रेसियो आयो, हामीलाई पिभी रेसियो त भयो। अब फिक्स कस्ट चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, फिक्स कस्ट, यो फिक्स कस्ट रहेको छ sales into PV minus profit गर्दाखेरि फिक्स कस्ट आउँछ। यसको मैले भ्यालु लेखेन किनकि तपाईँहरूले गर्नुहोस् भनेर है। फिक्स कस्ट सेल्स भनेको 7 लाख, 7 लाख गरे नि हुन्छ ल साथीहरू, 7 लाख इन्टु पिभी रेसियो 0.2 आइहाल्यो माइनस प्रफिट, प्रफिटमा 1 लाख होला सायद, हो एकदमै हो, 1 लाख गर्दाखेरि हामीलाई आउँछ 40,000 आउँछ है यो। ओके, यो 40,000 गर्दाखेरि हामीलाई ब्रेक इभन पोइन्ट इन रुपिजको एन्सर आयो। सो अब हामी जाउँ, अब हामी जाउँ स्टकको कहाँ जाउँ त अब हामी ल सेकेन्डमा ब्रेक इभन पोइन्ट इन युनिट्समा जाउँ है। ल यसमा हामीले अघि मैले भनेको छ, यसमा फर्मुला लेखेको छैन, selling price per unit is rupees भनेको छ। ल यस्तो केसमा के गर्ने भनेदेखि बिइपी उसले दिन्छ कि युनिट निकाल भने चाहिँ उसले दिएको कुरा सेलिङ प्राइस पर युनिट चाहिँ उसले होइन, त्यो चाहिँ एक्चुअल हो। अब बिइपी इन रुपिज भने चाहिँ हामीले अघि निकालेकोलाई दिएकोले भाग गर्ने, दिएको सेल्स चाहिँ भाग गर्दाखेरि BEP in rupees sorry unit आउँछ है साथीहरू है। बिइपी इन रुपिज 2 लाख निकालेको छ, यो 100 कहाँबाट आयो भन्दाखेरि क्वेसनमा दिएको, त्यसले दिएको, रिक्वायर्डमा दिएको गर्दाखेरि 2000 युनिट आयो। ल ओके, अब थर्डमा जाउँ है, रिक्वायर्ड सेल्स इन के हो, रिक्वायर्ड सेल्स इन के हो होइन। ल रिक्वायर्ड इन सेल्समा हामीलाई दिएको छ, उसले दिएको छ हामीलाई डिजायर प्रफिट आफ्टर ट्याक्स भनेर 30,000 उसले डिजायर प्रफिट दिएको छ भने ट्याक्स रेट हामीलाई 25% दिएको छ है। यो तपाईँहरूले क्वेसन हेर्नु होला, यो मैले सोल्युसन मात्र गरेको हो। ल साथीहरू, अब फिक्स कस्ट हामीले निकालेको छौँ होइन, यसको formula desire profit after tax दिँदाखेरि हामीलाई सेल्स कसरी निकाल्ने, रिक्वायर्ड सेल्स कसरी निकाल्ने भन्दाखेरि fix cost plus desire profit after tax upon 1 minus T upon PV ratio. Fix cost 40,000 अघि निकाल्यो, प्लस 30,000 क्वेसनले दिएको, 1 फर्मुलाको माइनस 0, जहाँ जहाँ 1 त्यहाँ डेसिमल भनेको उसले पर्सेन्ट दिएको कुरा ट्याक्स चाहिँ डेसिमलमा लेख्नुपर्छ साथीहरू। 0.25 गर्दा अपन 0.2 भनेको पिभी रेसियो गर्दाखेरिलाई टोटल क्यालकुलेसन गर्दाखेरि हामीलाई कति आयो, 4 लाख आयो। ओके, अब जाउँ फोर्थमा जाउँ है साथीहरू, प्रफिट when sales. ल प्रफिट दिएर सरी सेल्स दिएर प्रफिट निकाल्ने है, मैले अघि नै भनेको थिएँ यसको प्रफिट निकाल्दाखेरि सेल्स दिएर प्रफिट निकाल्दाखेरि साथीहरू के हुन्छ भनेदेखि sales into PV ratio minus fix गर्दाखेरि प्रफिट आउँछ। ल साथीहरू, फिक्स कस्ट 40,000 छँदैछ, पिभी रेसियो 0.2 छँदैछ, सेल्स 8 लाख त्यो दिएको छ गर्दाखेरि टक्क ए ड्याङ ड्याङ फर्मुला पुट गर्ने बित्तिकै आइहाल्छ क्या यसको एन्सर त। ल कति आयो, 1,20,000 क्यालकुलेसन गर्दा। अब लास्टमा जाउँ फिफ्थमा, margin of safety if profit है, मस के मस एमओएस मस जेसुकै होस् है। अब यसमा हामीले प्रफिट उसले दिएको छ 50,000, कति सजिलै कति छ भने तपाईँहरू फर्मुला याद गर्ने बित्तिकै यसको एन्सर आइहाल्छ कि प्रफिट 50,000 दिइहाल्यो, 0.2 पिभी रेसियो हामीले निकालिसकेको छ, गर्दाखेरि टक्क लगाएर यसको एन्सर भनेको 2 लाख आइहाल्यो। ल साथीहरू, यस्तै हो साथीहरू, जिन्दगीमा लाने के छ र। यसै गरेर तपाईँहरूलाई 2080 को पार्सियलमा सोधेको क्वेसनमा यसमा केही चेन्ज छैन, यसमा सेल्स रेभेन्यू र टोटल कस्ट भने यसमा फिक्स कस्ट कहाँबाट निकाल्ने होला, मलाई निश्चित रूपमा फिक्स कस्ट कसरी निकाल्ने भन्ने मलाई लाग्छ भनेदेखि यसमा फिक्स कस्ट अघि नै मैले तपाईँहरूलाई भनिसकेका छौँ साथीहरू। निश्चित रूपमा साथीहरू यसको फिक्स कस्ट कसरी निकाल्ने भन्ने कुरा मैले तपाईँलाई अघि नै भनिसकेका छौँ। त्यो नोट हेर्नु होला, सुरुको फर्मुला हेर्नु होला, त्यहाँबाट तपाईँलाई ट्याक्क गरेर निकाल्न सकिन्छ। ल साथीहरू, आजलाई यति, अर्को भिडियोमा तपाईँहरूलाई गरेर देखाउँछु। Thank you so much. हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है त साथीहरू। Thank you so much. ल बाई।